ब्रिटिस, इन्डिया र सिङ्गापुर पुलिसका अग्रज व्यक्तित्वज्यूहरू, सहभागी सबै पत्रकारज्यूहरू, नमस्कार अभिवादन। यो खोलामा असाध्यै राम्रो पुल बनेको छ। म विशेष गरेर यो पुलबाट लाभग्राही हुनुभएका धरान 4, धरान 14 र धरान 13 निवासी सम्पूर्ण महानुभावहरूलाई म बधाई शुभकामना दिन चाहन्छु र यो पुल निर्माण गर्नको निम्ति देश विदेशबाट आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गरेर यो पुल निर्माण गर्न, सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो क्षेत्रका जनतालाई एउटा पुलको आवश्यकता अति नै आवश्यकता, ठुलो पुलकै अति आवश्यकता थियो। अब हामीले त्यो 9-10 करोड पर्ने पुल निर्माण गर्न नसके पनि कम्तीमा एम्बुलेन्स, सब वाहन र अरू टेम्पूहरू, साना गाडीहरू चाहिँ तर्ने एउटा पुल निर्माण गर्न सफल तपाईँहरूको योगदान, तपाईँहरूको चाहिँ नि उत्कट चाहनाको परिणामबाट सम्भव भएको छ, सफल भएको छ। यो नै असाध्यै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दछ। र हेर्दा यो 4 नम्बर धरान 4 त भनिन्छ, विकटताको हिसाबले हेर्दाखेरि यसका चाहिँ नि पूर्व उत्तर, पूर्व के अरे पूर्व उत्तरतिरको भूगोलतिर हेर्ने हो भने धरानको सबैभन्दा दूरदराजको क्षेत्र, अलि विकास नभएको क्षेत्रको रूपमा हामी यसलाई चिन्छौँ। त्यसले गर्दाखेरि यो क्षेत्रलाई जुन ढङ्गले सुगम क्षेत्र, सुगम वडा, सहरको मुख्य भागसँग जोड्ने जुन पुल निर्माण गर्ने अभियान सफल बनाउनुभएका अभियन्ताज्यूहरू, दाताज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धरानको विकास र समृद्धि धरान सरकारले मात्रै चाहेर, धरान सरकारले मात्र गरेर सम्भव छैन। त्यो धरान सरकारको चाहना, धरान सरकारको अभियानमा नागरिकको अतुलनीय योगदान, सहभागिताले गर्दा धरान आज यो उचाइमा आएको छ। र अझ यो पुल त धरान सरकारको लगानी त अब जिरो त भन्न मिल्दैन, तर सबैभन्दा ठुलो मुख्य लगानी भनेको दाताहरूको, श्रमदाताहरूको र धरानभन्दा बाहिरका दाताहरू हुनुहुन्छ। फेरि धरानका मात्र भन्नु रिसाउनु होला, फेरि बाहिरका दाताहरूको पनि योगदानको कारणले गर्दाखेरि यो सम्भव भएको हो। अब म यसले गर्दा सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी धरानलाई, धरानको विकास र समृद्धिलाई एकताबद्ध भएर सहकार्य गरेर, एकले अर्कालाई समान भाव प्रकट गरेर, एक अर्काको भूमिकालाई जोडेर अगाडि बढाउँ। त्यसरी बढ्यो भने मात्र विकास समृद्धिको ढोका हामी खोल्न सक्छौँ र विकास र समृद्धिको अभियानलाई अगाडि बढाउन सक्छौँ। म त्यही आह्वान र अपिल गर्दै अब विशेष गरेर हाम्रो सङ्घीय माननीयज्यू यहाँ आउनुभएको छ प्रमुख अतिथिको रूपमा, पुल उहाँले उद्घाटन गर्नुभएको छ। म विशेष गरेर के आग्रह गर्न चाहन्छु भन्दाखेरि स्थानीय सरकारले निर्माण गर्ने बजेटहरू साना खालका हुन्छन्, साना खालका आयोजनाहरू हुन्छन्। विशेष गरेर प्रदेश र सङ्घीय सरकारको भूमिका नै महत्त्वपूर्ण र मुख्य हुन्छ। त्यसले गर्दाखेरि त्यो भूमिकामा उहाँले पक्कै पनि धरान जनताको आवाजलाई स्थापित गर्नुहुनेछ। धरानको विकास र समृद्धिका निम्ति उहाँले आफ्नो पहल कदमीलाई एकदम स्थापित गर्नुहुनेछ र पहल कदमीलाई प्रभावकारी बनाएर जानुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र म धेरै कुरा म राख्न चाहन्न। म यति भन्दै सबैलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो अब अहिले यो माथिल्लो बाटोबाट ओह्रालो झरियो, यो माथिल्लो बाटो ओह्रालो झर्दाखेरि माटोको ढिस्को झरेको झरेकै छ, बाटो सबै अवरुद्ध छन्। म तपाईँहरूलाई के कमिटमेन्ट गर्न चाहन्छु भन्दाखेरि यो बाटोहरू खुलाउने काम निरन्तर स्थानीय सरकारको हो, दायित्वको हो। त्यो पुरा गर्दै हिजो पनि आएको थियो, तपाईँहरूलाई थाहा छ। यो वरिपरिका बस्तीवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई थाहा छ होइन। हामी चाहिँ दानाबारी चढ्ने बाटो कसरी बन्यो, यो खाकाटा र उकालोका बाटाहरू कति सफा हुन्थे, कसरी डोजर आउँथे, उहाँ वडाध्यक्ष हुँदा पनि थाहा छ। हामी यो चाहिँ खोलाले चाहिँ दुःख दिँदै गर्दाखेरि हामीले जालीहरू कहाँ कहाँबाट कसरी व्यवस्थापन गर्थ्यौँ, हामी कसरी सहभागी भयौँ। म उपप्रमुख नहुँदा भन्दा अगाडिदेखि नै म थुप्रै यो बस्तीवासीसँग चिर परिचित छु। अहिले पछिल्लो समय अब हाम्रो कान्छा राई र धनहरजीको नेतृत्वमा जुन अभियान चल्यो त्यसले थप अझ यसलाई चाहिँ सुनमा सुगन्ध र अझै प्रभावकारी बनाइदियो। हिजो हामीले बाटो खन्यौँ खस्यौँ मात्रै, तर खने खसेको बाटोसँग जोड्ने महत्त्वपूर्ण काम पुल निर्माण हुने काम भएको छ। त्यस कारणले गर्दाखेरि हिजोका योगदान एउटा पाटो हो, त्यो योगदानलाई अझ परिणाममुखी, अझ प्रभावकारी बनाउने भूमिका निर्वाह गर्नुभएकोमा धनबहादुरजीलाई विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु। यसमा जस्तो सुकै कुरा आए पनि सामना गर्दै त्यो भूमिकालाई सफल बनाउन योगदान गर्नुहुने हाम्रो के अरे कान्छा राईज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीयहरू पनि एकदम जोडले लाग्नुभएको छ, खट्नुभएको छ, त्यसका उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो सङ्घीय माननीय ज्यूबाट।
उत्प्रेरित भएर प्रेरित भएर त्यो अभियानबाट यो पुल निर्माण भएको छ। यसमा हामी कसैले चाहिँ नि दुई मत अथवा दुई जिब्रो अथवा त्यसलाई चाहिँ नि नकार्न सकिँदैन। त्यो शाश्वत सत्यलाई स्वीकार्नुपर्छ र त्यो कुरालाई ग्रहण गर्दै अब आम धरानवासी यस्तो अभियान निरन्तर लागिरहनेछ र उहाँको नेतृत्वमा हामीले चाहिँ दुई चारवटा चाहिँ धरानका चाहिँ विशेष योजनाहरू सफल भएका छन्। श्रम संस्कृति पार्क उहाँकै डिजाइनमा सफल भएको हो। अब हामीले बहुभाषिक पाठशालाको कुरा छ, उहाँकै डिजाइनले सफल भएको हो। अब बेसार चाहिँ नि साबुन उद्योगका कुराहरू छन्, उहाँकै चाहिँ नि भिजनमा चाहिँ नि त्यो सफल भएको कुरा पनि हामीलाई थाहा छ। यो कुरालाई कसैलाई हामीले चाहिँ नि नकारेका पनि छैनौँ, नकार्न पनि मिल्दैन। र अर्को कुरा के छ भन्दाखेरि बाँकी थप हाम्रो विकास अभियानहरू, समृद्धिको अभियानहरू एकताबद्ध भएर सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्दा अझ राम्रो, अझ प्रभावकारी जान्छ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
पुलले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ र जुन खालको उद्देश्यको साथ यो पुल निर्माण गर्नको निम्ति यो परिकल्पनाकार जसरी गरिराख्नु हुने आदरणीय व्यक्तित्व हामी माझ हुनुहुन्छ मेरो आदरणीय दाई र निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ धनबहादुर राईज्यू। त्यस्तै गरी यसको जुन खालको भिजन बोकेर यो पुललाई निर्माणसँगै सम्पन्न गर्नुहुने अहोरात्र खट्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू र विभिन्न देश विदेशबाट पनि सहयोग गर्ने श्रमदाताज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन खालको यो एउटा चुनौतीको रूपमा पनि यसले लिएको थियो, जसरी यो सरकारको लगानीबाट पहिला बने तापनि यसले अधुरो अपुरो भएको थियो, जुन अलपत्र रहेको थियो, हामीलाई लाग्थ्यो त्यो समयमा यो श्रमदानबाट पनि बन्थ्यो भन्ने खालको एक प्रकारको हामीलाई लाग्थ्यो, तर पनि यो सम्भव भएको छ अहिले जुन खालको हामीले उद्घाटन गरिरहँदा र जुन खालको एउटा श्रम चाहिँ हामीले सबैले गरे तापनि तर हामीले श्रम चाहिँ ओझेलमा परिरहेको थियो र त्यसलाई चाहिँ एउटा ताजगी बनाउने कुराहरू चाहिँ जुन खालको एउटा भिजन बोकेर आउनुभएको छ श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूले जुन खालको उद्देश्यको जुन खालको यो एउटा उजागर गर्नुभएको छ, यसले चाहिँ निश्चय पनि एउटा उचाइमा पुगेको छ र यसले चाहिँ हाम्रो 4 नम्बरलाई पनि एउटा टेवा पुगेको छ। र जुन खालको यो यहाँ हामीले देखिरहेको छ यो पुल श्रमदानबाट बनेको छ, यो हामीलाई छक्क पनि लागिरहेको छ। र पनि एउटा एकता र एकताको सँग हामी बाँध्यो भने र हामीले चाहँदाखेरि चाहिँ सम्भव हुने रहेछ भन्ने कुरा पनि यो ज्वलन्त उदाहरण भएको छ। त्यस अर्थले पनि यो पुल बनिरहेको छ र हामी यो जसरी यो पुललाई सहयोग गर्नुहुने देश विदेशबाट आफ्नो चाहिँ घाँस काटेर अनि आफ्नो छुट्याएर आफ्नो समय छुट्याएर अनि उहाँले दाताले जुन खालको सहयोग गर्नुभयो यहाँलाई सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट वडाको तर्फबाट र भन्दै यो अहिले हामीसँग समयको पनि अभाव छ, किनभने पानीको मौसम छ, त्यस कारणले गर्दा मैले यति कुरा राख्दै यहाँहरूलाई जुन खालको यो आज आइदिनु भयो, यहाँनिर विभिन्न ठाउँहरूबाट यहाँ आइदिनु भयो, यो पुल उद्घाटन समारोहमा सहभागी जनाइदिनु भयो, त्यसको निम्ति पनि वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ इन्कार गर्न चाहन्छु। धन्यवाद।
ल हाम्रो स्थानीय दिदीबहिनीहरूले यति बेला भने चाहिँ अहिले खदा मालाले यति बेला माननीयज्यूहरूलाई ल
यतिखेर हामीले यहाँ देखिरहेको छौँ स्थानीय वासी धरान 4का स्थानीयवासीहरूले यहाँ खदा माला फुल सम्मानसहित
पहिला उता सक्नुभयो, उता सकेर आउनुभयो,
लगायतका माननीय हर्क साम्पाङज्यू र वडा नम्बर 8का वडा अध्यक्ष
यता यता ए लाउँदै आउनुहुन्छ।
भइरहेको छ। यहाँ अब टिका लगाएर हामीले यहाँ देखिरहेको छौँ दर्शक महानुभावहरू यहाँ।
पहिला लगाइदिनु नपाएको फुल आज लगाइदिनु है। धेरै रुङ्नु भएको थियो।
चुनावको बेला, चुनावको बेला हो।
आज विशेष गरी यो धरान 4 भए सँगसँगै हाम्रो यो धरान 4को पुल पनि सुरु गर्न पुग्यौँ हामीले।
फुल लिनुहुन्न उहाँ।
यो धरान 4को यस चुहानेटार सेउती खोलाको पुल सुरु गर्दै गर्दाखेरि धेरै हामीलाई कठिनाइ थियो।
यता लगाइदियो जानु, यता लगाइदिनु, मामाबाट लगाइदिनु न, मामाबाट लगाइदिनु, लगाइदिनु, मामाबाट लगाइदिनु।
सुरु गर्ने क्रममा हाम्रा धरान 4का निवर्तमान वडाध्यक्ष अहिलेका संस्कृति पार्टीका अगुवा श्रमदाता धनबहादुरज्यूले यति ठुलो
लाउनुहुन्न नाना, लाउनुहुन्न त माला लगाइदिनु न नाना, लगाइदिनु न, यहाँ लगाइदिनु।
उत्थान र एउटा विषय उठाउनु भयो र विषय उठाउँदै गर्दाखेरि पक्कै पनि उहाँको ठुलो योगदान रहेको छ।
ए हुँदैन, यहाँ लगाइदिनु। उहाँलाई पनि लगाइदिनु, उहाँलाई पनि लगाइदिनु। सङ्गुलमाले सिट हल्छ अहिले,
सँगसँगै धरान 4का संस्कृति पार्टीका अध्यक्ष श्री कान्छा राई राईज्यूको पनि उत्तिकै ठुलो भूमिका रहेको छ।
सिट हल्छ। उहाँलाई पर्दैन, पर्दैन, उहाँलाई पर्दैन, लाउँदैन, लाउनु ल।
त्यस्तै गरी दार्चुला पुल बनिरहँदा
फुल छ यहाँ, लगाइदिनु, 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 लाउनु, लाउनु। ए तेरि सिट हल्छ अहिले।
विशेष गरी त्यहाँ मान्यज्यूले अब चाहिँ यहाँनिर अब हामीलाई पैसा नदिनु होला भनेर यो आह्वान गरिसके सँगै हाम्रो मनहरू गरिरहेको थियो।
लु भयो।
त्यसै सन्दर्भमा त्यो पैसा बिचमा सहयोगदाताहरूको बिचमा अड्किरहेको कारणले गर्दाखेरि दार्चुलाको जतिको दुःख त नहोला धरान 4 चुहानेटार सेउती खोलामा, तर धरान महानगरपालिकाको सहरको छेउमै रहेको यो सेउती खोलामा पनि उत्तिकै दुःख भने चाहिँ थियो।
प्रमुख अतिथिबाट गर्नु ल, प्रमुख अतिथिबाट गर्नु ल।
तर दार्चुलामा मात्रै हामी देशव्यापीले तुइनमा चढेको त्यो दुःख सानो बाबुको भिडियोहरू सार्वजनिक भइरहँदा यहाँ सेउती खोलाको विगतको 6-7 वर्षको नानी बाबुहरू बगाएर त्यतिकै ज्यान गएको समाचारहरू यथावत नै रह्यो।
है ठिक छ, ठिक छ, ठिक छ। एउटा चाहिँ ल्याउनु त पल्लोपट्टिहरूलाई,
गर्दाखेरि यस फलामे पुल बन्नको निमित्त विशेष भूमिका निर्वाह गर्ने व्यक्तित्वज्यूहरूको नाम एकचोटि म वाचन गर्न चाहन्छु।
माफ गर्नु होला देब्रे भयो, समेसा लिनु।
यो पुल बन्नको निमित्त विशेष भूमिका निर्वाह गर्नुहुने धरान 4का अगुवा श्रमदाता श्री धनबहादुर राईज्यू, त्यस्तै गरी पूर्णाली।
विशेष गरी आज यहाँ उपस्थित सम्पूर्ण माथि सङ्घ प्रदेश र जिल्ला, नगर, वडा र टोल कमिटीमा रहेर काम गर्नुहुने सम्पूर्ण अगुवा श्रमदाताहरू, सदस्य पार्टी अध्यक्ष मान्यज्यू हर्कराज साम्पाङज्यू, त्यसै गरी कार्यवाहक मेयरज्यू आइन्द्रविक्रम बेगाज्यू, त्यसै गरी 8 नम्बरका वडा अध्यक्ष धनबहादुर राईज्यू, मेरो मितज्यू हुनुहुन्छ उहाँ, आदरणीय दाजु पनि हो उहाँ। त्यसो हुनाले यहाँ सम्पूर्ण उपस्थित ट्यासमा आसीन सम्पूर्ण, मैले सम्पूर्णलाई भने, यहाँ चाहिँ अब सबैलाई भनेर साध्य पनि नहुने भयो। आज सम्बोधन गर्दाखेरि हाम्रो कर्ण तमु मामा र चाहिँ छुट्नु भएको छ, अघि भिडभाडमा छुट्यो, यो सल्लाह दिनुहुनेलाई सम्पूर्ण धन्यवाद छ। हामी उहाँलाई पनि ससम्मान गर्न चाहन्छौँ, उहाँहरूको अतुलनीय सहयोग पनि छ। र विशेष गरी आज हामी एउटा फलामे पुल समुद्घाटनमा छौँ र मान्यज्यूको उपस्थिति र कार्यवाहक मेयरज्यूको उपस्थिति, वडा अध्यक्ष धनबहादुर राईको उपस्थिति हुँदा हामी अत्यन्तै भाग्यमानी छौँ। र पत्रकार मित्रहरूलाई पनि अत्यन्तै धन्यवाद र श्रमदाताहरू जो जसले आफ्नो घरको काम थाती राखेर यहाँसम्म आइदिनु भयो यो समुद्घाटनमा, यहाँहरूलाई अत्यन्त धेरै धेरै धन्यवाद छ। र हामीलाई चुनौती मौसमको पनि छ र धेरै लामो कार्यक्रम नगरिकन हामीले अलिक भिन्न ढङ्गले पहिला कार्यक्रम गरेर रिबन काट्ने चलन थियो भने आज चाहिँ हामी रिबन काटिसकेर केही मन्तव्य राख्नेछौँ र थोरै मन्तव्य दुईजनाको सायद मन्तव्य लाग्छ, त्यसमा छुट्नुहुने बोल्न मन हुनेहरूले चाहिँ अब चित्त नदुखाइदिनु होला, हामीसँग समय एकदमै कम भएको हुनाले गर्दा यहाँहरूलाई सम्पूर्णलाई स्वागतम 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 भन्न चाहेँ। र पत्रकार मित्रहरूलाई आज धेरै सम्मान गर्ने मन थियो, धेरै दोसालाहरू अडाउने मन थियो, अब अडाउँदा अडाउँदै पुगेन। शब्दरूपी गुच्छाले यहाँहरूलाई खदा ओढाएको छौँ हामीले, यहाँहरूले चाहिँ ओढ्यौँ, ओढ्न पायौँ भन्ने सम्झिदिनु होला यहाँहरूलाई। यति भन्दै सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपबाट जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर देश र विदेशबाट आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सहयोग गर्नुहुने, अतुलनीय सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता लगायत धराने र धरान बाहिर रहनुहुने सम्पूर्ण धरानको विकास चाहनुहुने सम्पूर्ण मनहरूप्रति, धन र मन दुइटै हुने के अरे महानुभावहरूप्रति के अरे आर्थिक सहयोग गर्नुहुने सम्पूर्णप्रति धन्यवाद छ। र साथै जस जसले युके, हङकङ, अस्ट्रेलियादेखि लगायत अन्य धरानमा अथवा धरान बाहिर पनि यहाँहरूले जुन खालको आर्थिक सङ्कलनको क्याम्पेन चलाएर यहाँहरूले सहयोग पुर्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। पत्रकार मित्रहरूले हामीले गरिरहेको कामहरूलाई यहाँहरूले सानो कामलाई धेरै र टाढा टाढासम्म पनि सामाजिक सञ्जालबाट यहाँहरूले फैलाइदिएर हामीले 32 दिनमा 80 लाख रुपियाँ पैसा लगभग पैसा उठाएर हामीले यो काम गर्न सफल भएको छौँ। त्यसको लागि पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद छ। हामीले 30 गते नै हामीले सार्वजनिक सुनवाई पनि गरिसकेका छौँ। यहाँहरूको हात हातमा त्यो पत्रहरू पनि छ। आज त्यो हामी गर्दैनौँ र मान्यज्यूलाई आज समुद्घाटन गर्ने कुरोमा बोलाउँदा उहाँले र कार्यवाहक मेयरज्यूले आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भएकोमा उहाँ सबैलाई सम्पूर्णलाई धन्यवाद भन्दै सम्पूर्णलाई स्वागतम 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 गर्न चाहे। धन्यवाद। Thank you.
पूर्व मेयर तिलक राईज्यू, त्यस्तै गरी पूर्व हामीले यो पुल आज उद्घाटन गर्दै गर्दाखेरि पक्कै पनि हामीले बिर्सन नहुने नाम रहेको छ पूर्व स्वर्गीय मेयर तारा सुब्बाज्यू। त्यस्तै गरी हामीले
एकछिनमा यो चाहिँ
त्यस्तै गरी हामीले निम्त्याएका थियौँ प्रदेश सांसद प्रदेशबाट रमेश कुमार बस्नेतज्यू, त्यस्तै गरी प्रदेश सांसद विजय राईज्यू, त्यस्तै गरी धरान उपमहानगरपालिका 20वटा वडाका वडा अध्यक्षज्यूहरू। त्योभन्दा पहिला म धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूको नाम वाचन गर्न चाहन्छु। कार्यपालिका सदस्य हुनुहुन्छ विकास भाटी, त्यस्तै गरी विनिता बज्राचार्य, त्यस्तै गरी रबिन गुरुङज्यू, त्यस्तै गरी अनुप देवानज्यू, त्यस्तै गरी सिर्जना नेपाल, त्यस्तै गरी दिनेश गजमेर, त्यस्तै गरी सावित्रा परियारज्यू। त्यस्तै गरी केन्द्रीय सदस्य संस्कृति पार्टीका राजेश खिमदुङज्यू, त्यस्तै गरी प्रदेश सदस्य नवीन विकज्यू, त्यस्तै गरी धरान नगरका नगर अध्यक्ष दिनेश बान्त राईज्यू, त्यस्तै गरी रत्न सचिव नगर सचिव रत्न गुरुङ, त्यस्तै गरी धरान उपमहानगरपालिकाका वार्ड नम्बर 4 का निवर्तमान वडा अध्यक्ष श्री धनबहादुर राईज्यू, त्यस्तै गरी चन्द्रकला राई यात्रा केन्द्रीय सदस्य, त्यस्तै गरी 20वटा वडाका वडा अध्यक्षज्यूहरूको नामावली वाचन गर्न चाहन्छु। 1 नम्बर वडाका वडा अध्यक्ष यज्ञमणि आचार्यज्यू, त्यस्तै गरी 2 नम्बर वडाका वडा अध्यक्ष रमेश राईज्यू, त्यस्तै गरी 3 नम्बर वडाका वडाध्यक्ष विक्रम सुन्दर साक्यज्यू, त्यस्तै गरी 4 नम्बर वडाका कार्यवाहक वडाध्यक्ष राजन राईज्यू, त्यस्तै गरी 5 नम्बर वडाका वडाध्यक्ष मनप्रसाद लिम्बूज्यू, त्यस्तै गरी 6 नम्बर वडाका वडाध्यक्ष गोविन्द भट्टराईज्यू, त्यस्तै गरी 7 नम्बर वडाका वडाध्यक्ष जीवन सुवेदीज्यू, त्यस्तै गरी 8 नम्बर वडाका वडाध्यक्ष श्री धनबहादुर राईज्यू, त्यस्तै 9 नम्बर वडाका वडाध्यक्ष श्री रूपेश आचार्यज्यू, त्यस्तै गरी 10 नम्बर वडाका वडाध्यक्ष श्री विवेक राईज्यू,
खाता यता दिनुहोस् मलाई, खाता दिनुहोस्।
त्यस्तै गरी 11 नम्बर वडाका वडाध्यक्ष श्री लोकेन्द्र सागोज्यू, त्यस्तै गरी 12 नम्बर वडाका वडाध्यक्ष टङ्क प्रसाद राईज्यू, त्यस्तै गरी 13 नम्बर वडाका वडाध्यक्ष नेत्र काफ्लेज्यू, त्यस्तै गरी 14 नम्बर वडाका वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यू, त्यस्तै गरी 15 नम्बर वडाका वडाध्यक्ष नरेश इवारामज्यू, त्यस्तै गरी 16 नम्बर वडाका वडाध्यक्ष मुरारी भट्टराईज्यू, त्यस्तै गरी 17 नम्बर वडाका कार्यवाहक वडाध्यक्ष मनिष विष्टज्यू। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा प्रमुख अतिथिको उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै अतिथि आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रवक्ता सत्य घलेज्यूलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी केन्द्रीय प्रवक्ता जीवन विष्टज्यू, त्यसै गरी केन्द्रीय सदस्य चन्द्र सोताङज्यू, त्यसै गरी केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यू, त्यस्तै गरी केन्द्रीय सदस्य अशोक अविनाशज्यू, त्यसै गरी केन्द्रीय सदस्य करुण राईज्यू, त्यसै गरी केन्द्रीय सदस्य सुमन श्रेष्ठज्यू, त्यसै गरी प्रदेश त्यसै गरी श्रम संस्कृति पार्टीका महासचिव केन्द्रीय सचिव महासचिव समीर तामाङज्यू, त्यस्तै गरी प्रदेश उपाध्यक्ष एमके बाङदेलज्यू, प्रदेश सदस्य दीपक दुमी राईज्यू, अतिथि समीर मगरज्यू, बेलबारी केन्द्रीय पूर्व क्यान्डिडेट पनि हुनुहुन्छ। त्यसै गरी अतिथि विष्णु राणा मगरज्यू।
भर्खरै प्रमुख ऐन्द्र विक्रम बेगा पनि आइपुग्नु भएको छ भने माननीय हर्क साम्पाङ पनि आइपुग्नु भएको छ। अब उद्घाटन हुन लागिरहेको छ। माननीय हर्क साम्पाङ र कावा मेयर ऐन्द्र विक्रम बेगा पनि हुनुहुन्छ।
यहाँ पनि हुनुहुन्छ, अलिक तल गर्नु न ल।
धामी भनेर नामी नै भन्ने
भगवान्दा अलिकति माथि लानु।
यहाँ दाइ हुनुहुन्छ नि। र यो धरान 4, 14 र 13 जोड्ने पुल चाहिँ अब उद्घाटन हुन लागिरहेको छ। सांसद हर्क साम्पाङ राई सर र धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा सर दुईजनाले चाहिँ यो धरान 4को यो पुललाई उद्घाटन रिबन काटेर उद्घाटन
निवर्तमान अध्यक्ष धनबहादुर राई पनि देखिरहेका छौँ।
यसरी जानुभयो
ल यहाँ मिन्नीमाङ यसरी मिन्नीमाङ मेन्धामाङ कुनुमाङ सेखामाङ होइन, हाम्रो यो देवी देवताले घेरेको यो पुललाई हाम्रो माननीय साहबले आज गर्दै हुनुहुन्छ। यो हाम्रो छेतछेती देवी मिन्नीमाङ मेन्दामाङ कुनुमाङ अनि सेखामाङ हो। यो पक्कै हामीले नदेखेको देवी देवताले हाम्रो।
सुरज तिम्रो हात यता ल्याऊ। ए केटा मोबाइल अलिकति पछाडि तान न हौ यार।
र आज चाहिँ धरान 4 पुल चाहिँ यसरी सांसद हर्क
अगाडिको पनि यहाँबाट
व्यस्त हुनुहुन्छ।
ल
विभिन्न
यहाँ यसरी हामी देखिरहेका छौँ।
कार्यक्रममा उद्घाटन गर्न पनि उहाँ गइरहनु भएको छ।
अब भने चाहिँ यो पुल है
सर, तपाईँ त एकदम दौडधुपमा हुनुहुन्छ, कहिले ताप्लेजुङ कहिले कहाँ पुगिरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ?
यसरी नै
मन भएपछि चाहिँ थकाइभन्दा ठुलो मन
डन्ठी हुनेहरू त अलिक पर पर जानु नि हौ,
र आज यहाँ पनि आइपुग्नु भयो।
अलिकति पछाडि ल्याउनु न कमान त यार, तपाईँको डन्ठा हेर।
पुलको उद्घाटन आज
लामा ल, लामा ल, अब त लामा।
कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा सर, सुनसरी क्षेत्र नम्बर 1 का सांसद हर्क साम्पाङ राई सर र पूर्व वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष, त्यसै गरी 2084का श्रम संस्कृति पार्टीबाट मेयरको नाममा चयन हुनुभएका हाम्रा सर उद्घाटन गर्नुभयो। उहाँहरू तिनैजना चाहिँ एक साथमा हुनुहुन्छ। उहाँहरूले चाहिँ अब यो रिबन
भन्दै हुनुहुन्छ माननीय श्री हर्क साम्पाङ राई
ल ल ल, दामी भयो, दामी दामी।
ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
ल दर्शक, यति बेला भने चाहिँ दार्चुला टु फलामे पुलको उद्घाटन
ल, तसर्थ हाम्रो धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाज्यू पनि उपस्थित भइसक्नु भएको छ।
कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगा लगायत सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यू।
सँगसँगै अब हाम्रो आजको यस उद्घाटन कार्यक्रम आउनु
ल ताली बजाऊ सबैजना। ल
हाम्रो सुरेन्द्र मामा र सुवर्ण मामा प्लिज कृपया स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। सुरेन्द्र मामा र सुवर्ण नेम्बाङ मामाज्यू यता स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
यसो गरेर डबल हो।